श्रम मन्त्रालयतिर हुँदै अनि त्यहाँदेखि अन्तिम फाइनलमा चाहिँ हामीले अमेरिकन एम्बासीमा जानुपर्ने हुँदो रहेछ। अनि त्यसको उद्देश्य चाहिँ के थियो भन्दाखेरि त्यहाँ पनि त्यही हो, माङ्सेवासाहरू बिचमा एकतामा अनेकता, विचारमा भिन्नता, त्यस्तै चाहिँ सिर्जना भएको हुनाले त्यो सिर्जना भएको समस्यालाई समाधान गर्नु थियो र संस्कार कर्ममा एकरूपता आउनुपर्ने र पारङ्गत हुनुपर्ने नै उद्देश्य थियो। त्यसले गर्दाखेरि त्यही उद्देश्यमा मलाई उहाँले डाइरेक्टै निमन्त्रणा गर्नुभयो।
जस्तो त्यो अमेरिका तपाईँको यात्रामा चाहिँ धेरै व्यक्तिहरू भनौँ न, जो धेरै व्यक्तिहरू चाहिँ उहाँ पहिला त्यो थलङ गुरु चाहिँ हङकङ पनि गइसक्नु भएको छ, अमेरिका चाहिँ म जान्छु म जान्छु भन्नेहरू धेरै थियो अरे नि त, मैले त्यो पनि सुनेको थिएँ।
हजुर,
त्यो चाहिँ के तपाईँले सुन्नुभयो?
होला होला, अब मैले त त्यो कुरा त सुनिनँ, तर पछिबाट सुनेर पनि ठिकै छ। अब त्यो त उहाँहरूको विचार कुरा हो, किनभने मेरो पनि रहर होइन, अब उहीँदेखि नै निर्णय गरेर अब त्यसको चाहिँ के उद्देश्य रह्यो त भन्दाखेरि मलाई उहाँहरूले बोलाउनुको मूल उद्देश्य चाहिँ के त भन्दाखेरि मैले उहाँहरूलाई 50 सालदेखि गुरुदेवको आज्ञाले मैले गुरु निजी आश्रममा अध्ययन अध्यापन गराएको थिएँ। उहाँहरूलाई दुःख लागेको रहेछ कि त्यतिखेर भनेको न माङ्गेना समितिले न साहित्य उत्थान सङ्घले मलाई परिश्रमिक थिएन। माङ्सेबुङमा गुरु आज्ञा भयो, म गएर माङ्सेबुङमा अध्यापन गराएँ। सायद उहाँहरूको सोचाइ बुझाइ के भयो भने हामीले पठाएको होइन, हामीले अराएको होइन, गुरुदेवले अराएको हो, गुरुदेवको आज्ञामा काम गर्नुभएको हो, त्यो गुरुदेवकैबाट होला नि, यसो बाटो खर्च के के भन्ने सोच्नुभएको थियो होला। तर म त्यसको आशय पनि थिएन मसँग, म त्यो उद्देश्यले पनि होइन। अनि गुरुदेवको आज्ञा भयो, म गएँ। 8 जना हुनुहुन्थ्यो, मात्रै 8 जना। जगत महादेन, डाक्टर जगत महादेनज्यूको एउटा नेतृत्वमा 8 जना हुनुहुन्थ्यो। उहाँहरू पुग्नुभएको थियो। हामी चाहिँ गुरु आश्रममै बसेर तालिम गर्ने सोच बनायौँ गुरु भनेर बिन्ती जारी गर्नुभएको रहेछ। तर त्योभन्दा अगाडि त मैले जति पनि गुरुदेवले पनि यतै पठाउनुहुन्थ्यो, त्यहाँ आउनेहरूलाई पनि श्री हन्तुको जस्तो अघि मैले भने पदम हाङ्ग्रिम, सन्तोष कुलुङ, धनबहादुर हाङ्ग्रिम, उहाँहरूलाई उतै पठाइदिनु भयो। अनि मैले टाढीमै यहीँ नै राखेर मैले ट्रेनिङ दिलाएँ। केराबारीको भरौलको साथीहरू आउनुभएको थियो, 8-10 जना ग्रुप यहीँ बसेर ट्रेनिङ गराएको थिएँ। अनि उहाँहरूको 8 जना शिविरबाट माथि आउनुभयो र अनि भुटानी शिविरका साथीहरूको अनुरोधमा गुरुदेवले पत्र लेखेर यहाँ पठाउनु भयो। अनि म माथि गएँ। अनि माथि गएपछि 50 सालमा मैले उहाँहरूलाई ट्रेनिङ सुरु गरेँ गुरु आज्ञाले, गुरुज्यूकै त्यही ठुलो घरको तल्लोपट्टि सिकुवामा 8 जना राखेर ब्ल्याकबोर्ड राखेर त्यसपछि बकाइदा गुरुको हस्तबाट यसो उद्घाटन गराएर उहाँहरूलाई पठन पाठन सुरु गरेँ। र यसरी सुरु गर्दै गएपछि त्यतिखेर दुःख थियो बिचरा, उहाँहरू पनि रिफ्युजी त हो, अब खान छैन, लाउनु छैन, त्यो संयुक्त राष्ट्र सङ्घले यसो दियो भने खान पाउने हो, दियो भने लाउनु पाउने हो, दिएन भने छैन उपाय, यस्तो यस्तो अवस्था थियो उहाँहरूको पनि, दयनीय नै थियो। उहाँहरूले त्यो के अरे अब नेपाल राज्य यस्तै हो, देश चलाउनेहरू सबै सामन्तीहरू, उहाँ संयुक्त राष्ट्र सङ्घले दिएको खाद्यहरू सबै उनीहरूले चाहिँ बेच्दो रहेछ, अनि सस्तो कुहिएको चामल किनेर दिँदो रहेछ। अनि त्यो भात पकायो भने गाउँभरि जान्छ के अरे नाक समाति हिँड्नुपर्ने अवस्था हुन्थ्यो। त्यस्तो त्यस्तो खाना खुवाएर त्यहाँको जुन के त्यो हात्तीकानेको मुना पनि साथीहरूले चुडाएर केलाएर उसिनेर बाफ्याएर तरकारी पकाएर मलाई खुवायो। यति दुःख छ। अनि बिचरा हामीलाई ओढ्ने पनि छैन, ओछ्याउने पनि छैन। एउटा तन्ना मलाई दियो साथीहरूले, त्यो तन्ना म ओढ्ने पनि त्यही, ओछ्याउने पनि त्यही गरेँ। त्यसो गरेर उहाँहरू पनि त्यस्तै दुःख गरेर हामी अध्ययन अध्यापन गऱ्यौँ। हुँदै हुँदै विद्यार्थी सङ्ख्याहरू बढ्दै गयो। बेलडाङ्गी अथवा फुदनाबारी, टिमाई, गोलधाप, पथरी, यहाँ बेलडाङ्गीबाट ताँतको ताँत लाग्न थाल्यो विद्यार्थी अध्ययन गर्नेहरू।
त्यसले गर्दाखेरि पछि पछि त्यहाँ सङ्ख्या वृद्धि हुँदै गयो, 50, 60, 70 जनाको रफ्तारमा पुगे स्थानीय लगायत गर्दा। अनि त्यसो हुँदाखेरि गुरु आश्रममा अब हुँदैन, अब त्यहाँनिर टोइलेट पनि छैन। अनि त्यसैले गर्दाखेरि त्यहाँ असुरक्षित हुनै पर्यो, फोहोर मैला बढी हुनै पर्यो, दुर्गन्ध हुनै पर्यो। अब भातको दुर्गन्ध त छँदैछ, अर्को त्यसको अर्को दुर्गन्ध पनि त्यहाँ त थपिँदाखेरि त खपिसक्नु भएन। अनि गुरु आश्रममा यत्रो गुरुआमाले रोप्नुको भेन्डी यत्रो हुनु नपाउने, चिमटर अब खाइहाल्ने, फेरि जगतमा चाहिँ काँचो सबै खाइपठाउने। अनि त्यस्तो हुँदाखेरि चाहिँ गुरुदेवले तत्कालीन आदेश गरेर माङ्सेबुङ, त्यतिखेर मान्द्रे डाँडा भनियो, त्यो ठाउँलाई मान्द्रे डाँडा भन्थे अहिलेको वर्तमान माङ्सेबुङ भएको ठाउँलाई। मान्द्रे डाँडामा बागटारेको जग्गालाई केरसिंह अध्यक्षज्यूले तत्कालीन व्यवस्था गरेर अरू कहीँ पनि दिएन, बालुटार पनि पाइएन, त्यो ठाउँ मात्रै पाइयो। त्यसो भएको हुनाले त्यो अस्थायीको रूपमा त्यहाँ आफ्नो गरौँ भनेर निर्णय भएर त्यहाँ गरियो र यो दुःख गरेर पठन पाठन गरियो। 55 सालसम्म मैले 5 वर्षसम्म मैले चलाएँ। अनि 5 वर्ष चलाउँदाखेरि उहाँहरूले त्यो चाहिँ एकदमै दुःख सम्झिरहनु भएको रहेछ। अब यहीँ बस्नुभएको भए त्यो पनि सकिहाल्थ्यो होला, तर उहाँहरू एउटा भाग्यजोगी, उहाँहरूको तपस्या सेवाले पनि होला, अब एउटा ठुलो विकसित राष्ट्रमा जाने एउटा वातावरण बनियो। र त्यही मैले पढाएको सेवा सेवाहरू, सिकाएको सेवा सेवाहरू अब सबै मैले शब्दी गरेको भक्तजनहरू उहाँ अमेरिकामा पुगे। त्यसैले गर्दाखेरि अब उहाँलाई बोलाउँ, अब यो ठाउँ पनि देखाउँ र अलिकति उहाँबाट ज्ञान गुण सिक्नु छ बाँकी अंशहरू भन्ने कुरा पनि सोच बनायो।
हजुर।
त्यसो गरेर डाइरेक्ट उहीँबाट नै मेरो नाममा सिफारिस गरेर निवेदन गरेको हो नि त। त्यो त म जस्तै अरूको पनि लगानी हुनु पऱ्यो नि त, रहर गरेर मात्रै हुन्छ र। त्यसले गर्दाखेरि रहर गर्ने थिए होला नि, थिए होला, तर अब रहर गरेर भएन, के गर्नु। त्यसैले गर्दाखेरि नै म त्यहाँ जानुपर्ने अवस्था पर्यो। नभन्दै सायद गुरु आशीर्वादले होला, माङको कृपाले पो होला, आफ्नो सेवाको फल पनि हो कि। अब गएँ मैले चाहिँ के अरे अब अमेरिकन एम्बासीमा गएँ। अब त्यहाँ त एकदम क्वेसन गर्छन्, त्यहाँ त अप्ठ्यारो हुन्छ। त्यतिखेर सहयोग साथ दिने हाम्रो चाहिँ नवीन लिङ्गन हुनुहुन्थ्यो मलाई। अनि उता चाहिँ त्यो के अरे हाम्रो के अरे एनएस फागुज्यूहरू पनि हुनुहुन्थ्यो, म त्यहाँ पनि गएर बसेँ।
अच्छा।
अनि त्यसरी हुँदै हुँदै गरेर म त्यहाँ एम्बासीमा छिरेँ। त्यहाँ अरू जानु नपाउँदो रहेछ, आफू मात्रै जानुपर्ने रहेछ। अनि त्यहाँदेखि म गएर त्यहाँनिर बस्ने एम्बासी अफिस कार्यालयमा बस्ने गोराहरू त नेपाली स्पष्ट राम्रो बोल्ने रहेछन्। अब उनीहरूले इङ्ग्लिसबाट बोल्ला, अब आफू नेपाली बोलिल्याला, केही शब्द नमिल्ला भन्ने जस्तो पनि मलाई लागेको थियो। तर गएको त तपाईँ कहाँ जानुहुने, कुन ठाउँमा जानुहुने भनेर राम्रो मिठो नेपाली शब्द भाषाले मलाई उहाँहरूले इन्टरभ्यू लिनुभयो। अनि त्यहाँदेखि त्यहाँ त धेरै कुरा क्वेसनहरू सोध्छन्, अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू सोध्छन् भन्ने कुरा गर्थ्यो। तर मलाई त्यस्तो असहज थिएन। किन जानुहुने त्यहाँनिर के भनेदेखि अमेरिकाको टेक्सस टेनेसीमा धेरै नेपाली मूलकाहरू त्यहाँ बसोबासो गरेका छन् सर, र उहाँहरूले चाहिँ विश्व शान्ति अनि मानव एकता र सम्पूर्ण चराचर प्राणी जगतको रक्षाको लागि उँभौली पूजाको एउटा आयोजना गर्नुभएको रहेछ। उक्त समारोहमा अब अतिथि नेपालबाट पनि एकजना बोलाउँ भन्ने उहाँहरूको जुन निर्णय अनुसार मलाई अनुरोध भयो। त्यसो भएको हुनाले म त्यही विषयमा म केही समयको लागि म जाँदैछु मात्रै भने मैले ओके गरिहालेँ। तपाईँको परिवार कति छन्? यति छ। तपाईँको जग्गा कति छ? यस्तो यस्तो छ भनेर मैले भने। त्यहाँभन्दा क्वेसनै सोधेन। अनि ओके भयो, मेरो डकुमेन्ट्री राखिहालेँ। राखेपछि अनि त्यहाँदेखि त्यो ओके भएको रहेछ। ल तपाईँको अब एक हप्ताभित्र तपाईँको नाममा भिसा के आउँछ भन्ने कुरा गर्नुभयो। अनि त्यसो भएपछि म बाहिर निस्केँ। धेरै साथीहरूलाई, धेरै नेपालीहरूलाई उहाँहरूले उनीहरूको डकुमेन्ट्री हातमा लगाएर हजुरको हामी सेवा गर्न सकेनौँ, आगामी दिनमा कोसिस गर्नुहोस्, आगामी दिनमा केही सोचौँला भनेर बिदा गरेर पठाउनु भयो। तर मेरो चाहिँ राख्नुभयो।
हजुर।
अनि म बाहिर निस्केँ। बाहिर निस्केपछि तपाईँको डकुमेन्ट्री दिएर पठाएँ कि उतै राखो त भनेर भन्यो, उतै राख्नुभयो। चाहिँ मैले कुरो चाहिँ बुझिनँ, तपाईँको एक हप्ताभित्र भिसा आउँछ भन्ने कुरा पनि गर्नुभयो भनेर भने। अब मेरो फर्स्ट हो होइन, त्यसबारेमा अनभिज्ञ, त्यसो हुँदाखेरि अनि त्यसो सुनायो, लु तपाईँलाई बधाई छ भन्न थालिहाल्यो साथीहरू सबै, बाहिर अफिस बस्ने साथीहरू सबै बधाई छ है तपाईँलाई, ल शुभ यात्रा तपाईँको भन्नु थालिहाल्यो। अनि मात्रै मलाई त खुसी जाग्यो क्या, नभए त के हो के हो किन राख्यो राख्यो होइन। अनि त्यस्तो यस्तो पनि भयो। यो अज्ञान हुनु पनि नि, अनुभव कमी हुनु पनि त्यस्तो रहेछ। त्यसले गर्दाखेरि त्यसरी भयो, एक हप्ताभित्र तयार भएर बस्नु होला भनेर जानकारी गराउनु हो। अनि एक हप्ताको म्याद दिएर म फर्केर आएँ। फर्केर आएपछि एक हप्तापछि मैले जानुपर्ने पर्यो र त्यसरी गएँ। म टेनेसीमा पुगेँ। अब काठमाडौँबाट लगभग 16 घन्टा प्लेनमा हिँड्नु पर्दो रहेछ। अनि त्यसपछि म अमेरिकाको टेनेसीमा म पुगेँ र पुगेर सबै साथीहरूसँग भेट भयो। अनि भेट भएर हामीले जुन उहाँहरूको डेरा बनाइदिएको थियो, उनीहरूले सेवा गर्ने स्थलमा मलाई बस्ने डेरा व्यवस्था गरेको थियो। म त्यहाँ पुगेँ। त्यहाँ पुगेर कार्यक्रम अब मात्रै 4-5 दिनको मात्रै बाँकी छ र 4-5 दिन बाँकीमा हामीले कार्यक्रम गऱ्यौँ। त्यो मैले सबै नोटमा लेखेको छु, तिथिमिति सबै नोटमा छ र अहिले म स्पष्ट बताउन सकिनँ। र त्यसपछि हामीले अलिकति म अस्वस्थ भएँ। कार्यक्रम हुनुभन्दा 2 दिन अगाडिदेखि म अलिक अस्वस्थ भएँ। म डाइरिया, निहुँ चाहिँ मैले ओलन खाएको थिएँ, ओलन दिएको थियो, एक गिलास ओलन पिएको त मलाई डाइरिया भयो। अनि डाइरियाको औषधि भएको भए म चट्टै निको भइहाल्थेँ, तर हामीले के अरे ग्रामीण औषधिहरू प्रयोग गरिरह्यौँ, तर ग्रामीण औषधिले काम गरेन। गर्दा गर्दा 3-4 दिन समय बित्यो अनि कार्यक्रम आइगयो। अनि कार्यक्रममा गएर कार्यक्रम सम्पन्न गऱ्यौँ हामीले। अब उँभौली पूजा सेवा गऱ्यौँ। त्यसपछि धार्मिक प्रवचनको कुराहरू भयो। अनि धार्मिक प्रवचनका कुराहरूलाई मैले अब आफ्नो भूमिका, आफ्नो जिम्मेवारीलाई सकि नसकी वहन गरेर अनि त्यसपछि म तुरन्त के अरे आउने सल्लाह दिएर म विसर्जनै नभइकन म फर्केर आइगएँ। अनि यता बसेको डेरामा गाडीमा आइयो। आएपछि मलाई एक्कासी बान्ता सुरु भयो। अनि त्यसले गर्दाखेरि अस्वास्थ्य त्यो दिन बेलुका चाहिँ सम्पूर्ण सेवा साहबलाई प्रशिक्षण कार्यक्रम थियो, डिजाइनिङ चाहिँ कार्यक्रम चाहिँ। अब सेवा साहबहरू पनि अब सबैजना उपस्थित हुन थाले र मेरो स्वास्थ्यमा यस्तो अवरोध आयो र अलिकति के अरे हस्पिटल जानुपर्ने जस्तो मैले बुझेको छु। के गरौँ साथी हो, यसरी मलाई चाहिँ यस्तो यस्तो भइराखेको छ भनेर भन्दाखेरि साथीहरू आत्तियो र लु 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 यसलाई स्टार्ट गरौँ, हामी हस्पिटल जाउँ भनेर तुरन्त गाडीमा लगेर हस्पिटल लगेँ। बेलुका हस्पिटल पुग्यौँ। हस्पिटल पुगेपछि फेरि हस्पिटलमा के गर्यो भन्दाखेरि मेरो समस्या यो छ भनेर साथीहरूले, म त इङ्ग्लिस अब बोल्न नजान्ने मान्छे, अनि साथीहरू सुखमानहरू उनीहरू उनीहरू थिए, साथीहरूले त जानकारी गराएको, तर कसरी बुझिदियो। मलाई त खालि त्यो डाइरियालाई चाहिँ होइन, खालि सुगरलाई मात्रै उपचार गरिबस्दो रहेछ, सुई दिइबस्दो रहेछ, त्यो चाहिँ सेलाइन पानी दिँदो रहेछ, के के गरिबस्दो रहेछ। सेलाइन पानी पनि दियो तर त्यसले पत्तो लागेन। अनि त्यहाँदेखि अन्तिममा चाहिँ के भयो त भन्दाखेरि प्रत्यक्ष त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि नेट जोडेर नेपाली बोल्नेले नेपालीसँग जोडाएर त्यसरी हुँदो रहेछ। सुविधा त्यसरी रहेछ है। एउटा नेपालीले क्वेसन गर्छ मलाई कता कता फोनबाट, फोनमा मलाई नेपाली क्वेसन गर्छ तपाईँले के भएको छ भनेर, अनि म यस्तो भएको छु भनेर उहाँलाई म त्यो एन्सर दिन्छु, उत्तर दिन्छु। उहाँले फेरि यतापट्टि ल इङ्ग्लिसबाट डक्टरलाई चाहिँ ल यस्तो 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 भनेर भनिदिन्छ। अनि हो, अनि डक्टरले फेरि उता इङ्ग्लिसबाट उसलाई सोध्छ, उसले फेरि नेपालीमा ट्रान्सलेसन गरेर मलाई सोध्छ।
ट्रान्सलेटर राखिदिएछ तपाईँलाई।
अनि मलाई सोधेपछि म फेरि त्यसको प्रत्युत्तर दिन्छु। हो त्यसरी गरे कनेक्सन गरेर गरेपछि पो त्यसपछि चाहिँ ए ल मलाई मात्रै सुगरको होइन डाइरियाको चाहिँ लागि मात्रै मलाई औषधि दिनु पर्यो। डाइरियाको औषधि मलाई प्राप्त भयो भने म त्यहाँबाट मुक्त हुन्छु, रोगबाट मुक्त हुन्छु, बिरामबाट मुक्त हुन्छु। यो सुगर रोग भनेको दीर्घ रोग हो, यो त दबाई खाँदै गर्दा पनि भयो। अहिलेको तत्कालीन इमर्जेन्सी समस्या भनेको चाहिँ मेरो डाइरिया हो भनेर भनेपछि अनि अन्तिममा त भोलिपल्ट मैले कति एक रात त्यही गएको रातसँग 2 रात बस्नु पर्यो त्यो हस्पिटलमा, 2 रात बस्नु पर्यो। अनि 2 रात बस्दाखेरि अनि अन्तिममा चाहिँ मात्रै एउटा ट्याब्लेट दिएको थियो, जम्मा 4वटा ट्याब्लेट दिएको थियो। 4वटा ट्याब्लेटमा एउटा ट्याब्लेट खाने बित्तिकै मेरो डायरिया बन्द भइहाल्यो, रोकिगयो, पेट दुख्ने सबै रोकिगयो। अनि त्यो समस्याबाट म समाधान भएँ। अनि त्यहाँबाट त त्यहाँ चाहिँ सिस्टम के रहेछ भने राज्यले जनतालाई सुविधा दिएको रहेछ, त्यहाँ पैसाको कुरा हुँदैन रहेछ। अमेरिकामा बिरामी आयो भने, हस्पिटल आयो भने पैसाको कुरा हुँदैन रहेछ। एकैचोटि डकुमेन्ट हेर्छ, आफ्नो पासपोर्ट हेर्छ, त्यो हेरेपछि त्यहाँ उनीहरूले फोटो खिचेर राख्छ अनि लु लगिहाल्नु भनेर कहाँ जानुपर्ने हो, समस्या कस्तो हो, समस्या बुझेर त्यो ठाउँमा पठाइदिँदो रहेछ। अनि गएपछि ठ्याक्कै त्यहाँनिर लज व्यवस्था गरिदिन्छ। अब त्यहाँ लजमा आफूले सुत्यो बस्यो अनि उपचार सुरु गर्छन्। त्यो यति फी लाग्छ, यति पैसा लाग्छ भन्ने कुरै आउँदैन रहेछ। अनि पहिला डिपोजिट गर्नुपर्छ, पैसाको डिपोजिट पहिला गरेर मात्रै उपचार सुरु हुन्छ।
नेपालमा त पैसा पहिला तिर्नुपर्छ होइन?
डक्टरलाई भेट्नुलाई पैसा फी तिर्नुपर्छ अनि मात्रै डक्टरलाई भेट्न पाइन्छ। उहाँ त त्यस्तो छैन, उहाँ त डाइरेक्ट जानु पर्यो, उपचार गर्नु पर्यो। उपचार गर्दो रहेछन्, उपचार गरेपछि अनि त्यसपछि मात्रै उपचार गरिसकेपछि पनि पैसाको कुरा आउँदैन। अब निको भएर तन्दुरुस्त बनाएर अनि त्यहाँबाट बिदाई गरिदिन्छन्। बिदाई गरेको हप्ता 15 दिनपछि मात्रै बिल आउँदो रहेछ। अब त्यो डकुमेन्ट सबै रहेको छ, अनि त्यसो भन्दा बिल आउँदो रहेछ र यति पैसा भनेर। अब त्यो पैसामा तत्कालीन लगेर जम्मै बुझाउनु पर्ने नहुँदो रहेछ। तपाईँको जुन कि समय समयमा महिना महिनामा भनौँ न, महिना महिनामा कति रुपियाँ छ हामीसँग, 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ, त्यहाँको 1 रुपियाँ पनि मतलब हुन्छ, महिमा हुन्छ। अब त्यसरी बुझाउँदै रहनु पर्ने, त्यो यति बुझाउनु पर्छ भने पनि छैन। त्यसो गरेर बुझाउँदै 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 लानुपर्ने। कुनै सिरियसली बिरामी हो या आयु पुगेको बिरामी हो भने उसले त्यो लागेको चार्ज पनि नतिरी नसकिने मृत्यु भयो भने त्यो पनि सक्यो, त्यो पनि लिने कुरा रहेनछ। त्यस्तो राज्यले सुविधा प्रदान गरेको छ। अनि त्यसो गरेर हामीले त्यहाँ त्यसरी गऱ्यौँ, कार्यक्रम सम्पन्न गऱ्यौँ। अनि त्यसपछि म पनि स्वास्थ्यबाट तन्दुरुस्त भएँ, अस्वास्थ्यबाट। अनि त्यसरी भएपछि हामी त्यहाँबाट लगभग 4-5वटा राज्यहरूमा डुल्यौँ र 4-5वटा राज्यमा गएर हामीले कार्यक्रमहरू गऱ्यौँ, प्रवचनहरू हुँदै गयो र धेरै हाम्रा जुन के अरे शिविरका भुटानी मित्रहरू, सेवा सेवा लगायत भक्तजनहरूको सहभागिता रहेको हुन्थ्यो। अनि त्यसै गर्दा गर्दै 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 लगभग 5वटा राज्यहरूमा मैले प्रथम जाँदाखेरि 5वटा राज्यहरूमा मैले कार्यक्रम गरेर त्यसपछि म एक महिनापछि म नेपाल फर्केर आएँ र यसरी भयो। र अत्यन्तै कार्यक्रम सहज वातावरणमा अत्यन्तै रमाइलोको साथ कार्यक्रम सम्पन्नहरू भयो। माङलाङहरू केलाङहरू भव्य रूपमा नै भयो। त्यसले गर्दाखेरि सबै दर्शकहरू गोराहरू आएर यहाँनिर के त्यो नजर दर्शन गर्थ्यो अनि वास्तविक के हो भन्ने कुराहरू सोध्थ्यो पनि उनीहरूले। अनि त्यसले गर्दाखेरि सामान्य इङ्ग्लिस अब बोल्ने साथीहरूले उहाँहरूले बुझाउने कामहरू हुन्थ्यो। अब यसरी यसरी गरेर पहिलो 76मा म फर्केर आएँ। अब 77मा 78मा चाहिँ अधिवेशन थियो उहाँहरूको। अधिवेशनमा त हाम्रो किराँत साहित्य उत्थान सङ्घ केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूलाई उहाँहरूले सिफारिस गरेको हो। अब के कारणले हो, अब सबै कुरा प्रक्रिया पुरा गर्दै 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 गएपछि अमेरिकन एम्बासीमा जो उहाँ पुग्नुभएछ अध्यक्षज्यू, अब त्यहाँ पुगेपछि इन्टरभ्यूमा तपाईँ के को लागि जाँदै हुनुहुन्छ भन्दाखेरि उहाँको भनाइअनुसार म प्रशिक्षणको लागि अमेरिकामा बस्ने किराँत धर्मावलम्बीहरूले धर्मको प्रशिक्षणको लागि निमन्त्रणा गरे अनुसार म त्यो ठाउँमा जाँदैछु भनेर भन्नुभयो अरे।
अब कसरी के के भयो त्यसपछि चाहिँ त्यो एम्बासी का के अरे कर्मचारीहरूले चाहिँ अफिसमा बस्नेहरूले चाहिँ ल अमेरिकाको राज्यको नीतिले यहाँ कुनै पनि धर्मको प्रशिक्षण गर्नलाई नीतिले दिँदैन, नीति नदिने भएको हुनाले हजुरको सेवा गर्न हामी सकेनौँ, सेवा गर्न सकेनौँ। आगामी दिनहरूमा अन्यथा अरू कोही विषय गरेर जानुभयो भने चाहिँ ल ठिकै छ सोचौँला, यसपटक चाहिँ हजुरलाई हामीले सेवा गर्न सकेनौँ भनेर उहाँको डकुमेन्ट जिम्मा लगाएर फिर्ता गराइदिनु भएछ। अनि फिर्ता गराएपछि चाहिँ अनि उहाँ बाहिर निस्केपछि तुरन्त मलाई फोन गर्नुभयो, अनि तपाईँ त कसरी छिर्नुभयो थलङ गुरु? होइन मलाई त रोकिहाल्यो भन्यो भने के भएर रोक्यो त तपाईँलाई, तपाईँ झन् इङ्ग्लिस टकिङ गर्न राम्रो सिपालु इङ्ग्लिस टिचर हो तपाईँ त झन् भनेको होइन, तपाईँ के गर्नु जाने हुने भनेर क्वेसन गरेँ। र मैले चाहिँ एउटा किराँत धर्मको प्रशिक्षणको लागि उहाँलाई अनुरोध भएको हुनाले म त्यसको लागि जाँदैछु भनेर भनेको, त्यो चाहिँ राज्यको नीतिले दिँदैन भनेर मलाई चाहिँ फिर्ता गरिदिनु भयो मेरो डकुमेन्ट्री भनेर कुरा गर्नुभयो। उहाँ अब मात्रै 15 दिन छ अधिवेशन हुनलाई। अब 15 दिनमा कुनै पनि साहित्य उत्थान सङ्घका कार्यकर्तालाई बोलाउने त समय नै छैन, समय रहेको भए गर्ने थियो होला। अनि त्यसो भए चाहिँ के भयो त भन्दाखेरि चाहिँ तत्कालीन उहाँहरू मिटिङ बसेर अनि के निर्णय गर्छन् भन्दाखेरि ल एकजना अतिथि बोलाउनै पर्छ नेपालबाट, त उहाँ हाम्रो थलङ गुरुले नै बोलाउँ, किन भन्दाखेरि उहाँ चाहिँ तयारी हुनुहुन्छ। मेरो 10 वर्षको भिसा के अरे ऊ छ नि त रावधानीको म्याद 10 वर्षको छ र 10 वर्षको रावधानीको म्याद भएको हुनाले अझै पनि।